मल्टिम्याथ्स च्यानलमा स्वागत छ। आज हामी क्लास 9 को अल्जेब्राको यो फ्याक्टराइजेसनको क्वेसन नम्बर 7 को 6वटा केही क्वेसनहरू हेर्दैछौँ। यो अलिक फरक खालको क्वेसन भएको हुनाले यसको हामी केही 6वटा मध्ये 4वटा चाहिँ म सल्भ गर्छु र बाँकी दुईटा चाहिँ तपाईहरू आफैले सल्भ गर्नुहोला। एकदमै ध्यान दिएर हेर्नुहोला, किनभने फ्याक्टराइज र एचसीएफ एलसीएममा पनि यो क्वेसन आउन सक्छ। यो क्लास 9 को फ्याक्टराइज, यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टराइज हो है। जाँचमा आउनको लागि यो एचसीएफ एलसीएममा एक्सप्रेसनमा पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ फ्याक्टराइज मात्रै भनेर छुट्टै सोधिरहेको पनि हुन्छ। जसरी हामीले अगाडि पर्फेक्ट क्युब बनाएका थियौँ, a cube plus 3a square b plus 3ab square plus b cube बनाएका थियौँ नि, तर यो एक्सप्रेसनलाई बनाउन मिल्दैन। यसलाई चाहिँ तपाईँले यसरी गर्नुपर्ने हुन्छ, फर्स्टको र लास्टकोलाई चलाउने। हेरौँ ल, 27 एक्स क्युब भनेको 3x को क्युब, 3 को क्युब भनेको 27, x को क्युब भनेको x cube, 3x cube plus मैले लास्टकोलाई चलाएँ 64y cube भनेको 4y को क्युब हो, प्लस बाँकी रहेको जे छ त्यही लेख्नु, 30x square y plus 40xy square. अब a cube plus b क्युबको formula के हुन्छ? A plus b a square minus ab plus b square. यो मैले माथि आएको ए क्युब प्लस बी क्युबको फर्मुला खोलेँ है। अब पछाडि यो दुईटा छ हेर्नु, यो 30x square y र 40xy स्क्वायरबाट के कमन आउँछ होला? प्लस त्यहाँबाट 10xy common आउँछ। 10xy common आएपछि बाँकी के रह्यो? 3x plus 4y बाँकी रह्यो। अब यो प्लसभन्दा अगाडि र प्लसभन्दा पछाडिबाट फेरि कमन लिउँ। प्लसभन्दा अगाडिपट्टि पनि यहाँ 3x plus 4y भन्ने एउटा फ्याक्टर छ, प्लसभन्दा पछाडि पनि 3x plus 4y भन्ने अर्को फ्याक्टर छ, भने 3x plus 4y 3x plus 4y छ, यो कमन आउँछ। लेखौँ यहाँनिर 3x plus 4y। Common लेखिसकेपछि अब बाँकी भएको कुरा लेख्नु पर्यो। बाँकी भएको कुरा के छ? 3x को स्क्वायर भनेको मैले एक स्टेपमा गरौँ, पहिला यसो यो गरौँ नि त है। 9x square minus 3x into 4y भनेको 12xy plus 4y को स्क्वायर भनेको चाहिँ 16y square, 16y square plus 10xy bracket 3x plus 4y। अब चाहिँ कमन लिन्छु ल, मैले त्यहाँ उ नगरी लिन खोजेछु। अब प्लसभन्दा यो प्लसभन्दा अगाडि र प्लसभन्दा पछाडिबाट 3x plus 4y common आउँछ, कमन लिउँ 3x plus 4y। Common लिएपछि बाँकी भएको कुरा हामी लेख्छौँ। प्लसभन्दा अगाडि के के बाँकी छ? 9x square minus 12xy plus 16y square, प्लसभन्दा पछाडि के बाँकी छ? 10xy। Like term फेरि आयो यहाँभित्र, 10xy र 12xy add गर्नुहोस्, 3x plus 4y ब्राकेटमा 9x square minus 12xy plus 10xy भनेको minus 2xy plus 16y square. यसरी यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टराइज हो, ध्यान दिएर हेर्नु होला। अब त्यसपछि हामी बी नम्बर गर्छौँ। बी नम्बरमा रहेको छ question 8 minus 6a minus 9a square plus 27a cube. Same यो क्वेसन पनि त्यस्तै हो, तपाईँले a cube 3a square b 3ab square बनाउन सक्नुहुन्न, यसलाई मिल्दैन। फर्स्टको र लास्टकोलाई चलाउनु त जुनलाई ए मान्नु भए नि हुन्छ, यसलाई ए मानेर यसलाई बी माने नि हुन्छ, यसलाई ए मानेर यसलाई बी माने नि हुन्छ, केही फरक पर्दैन है त। 8 भनेको 2 को क्युब, ठिक छ, a cube plus 27 a cube भनेको 3a को होल क्युब, यो भनेको 8, यो भनेको 27 ए क्युब, दुईटा a cube plus b cube बनायो, बाँकी रहेको दुईटा बिचको सार्नु 6a minus 9a square. A cube plus b क्युबको formula के हुन्छ? A plus b a square minus a into b plus b square. यो ए क्युब प्लस बी क्युबको फर्मुला खोलेँ है मैले। माइनस यहाँबाट के कमन आउँछ भन्दा 6 र 9बाट 3 कमन आउँछ, ए र ए स्क्वायरबाट ए कमन आउँछ, 3 ए कमन आएपछि बाँकी के रह्यो? 2 प्लस 3 ए नै बाँकी रह्यो हो। कमन लिएपछि अब सेम अघि नको ए नम्बरको जस्तै छ, 2 प्लस 3 ए, 2 को स्क्वायर भनेको 4 माइनस 2 इन्टु 3 ए भनेको 6 ए प्लस 3 ए को स्क्वायर भनेको 9 a square minus 3 a bracket 2 plus 3 a। अब फेरि यो माइनसभन्दा अगाडि र माइनसभन्दा पछाडिबाट के कमन आउँछ? माइनसभन्दा अगाडि 2 प्लस 3 ए, माइनसभन्दा पछाडि 2 plus 3 a, 2 plus 3 a common आयो। 2 प्लस 3 ए कमन लिएपछि हामी के गर्छौँ? बाँकी रहेका कुराहरू लेख्छौँ। के के बाँकी छ सबै लेख्नु। माइनसभन्दा अगाडि के के बाँकी छ? 4 minus 6 a plus 9 a square बाँकी रह्यो, माइनसभन्दा पछाडि 3 ए बाँकी रह्यो। अब यो र यो फेरि लाइक टर्म पऱ्यो, हेर्नुहोस् यहाँनिर 2 प्लस 3 ए बाँकी के रह्यो? 4 minus 6 a minus 3 a भनेको minus 9 a plus 9 a square। यसरी बी नम्बर पनि हामी गर्न सक्छौँ। ए र बी सेम नै छ। अब बाँकी सिडीहरू पनि उस्तै नै हो, सी नम्बर उस्तै छ, फेरि डिएफ अलिक फरक प्याटर्नका छन्। यसरी हामी बी नम्बर गर्न सक्छौँ। अब हामी सी नम्बरमा जान्छौँ। अनि सी नम्बर छ 64 m cube minus 27 28 m square n plus यस्तो अल्लेको plus 35 m n square minus 125 n n cube। Same अहिले हामीले गरेको ए र बी को जस्तै तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ मैले अलिकति हिन्ट्स मात्रै दिएँ। यसलाई र यसलाई चलाउनुहोस्, ए क्युब यसलाई बी क्युब बनाउनुहोस्, ए क्युब माइनस बी क्युबको फर्मुला खोल्नुहोस्, यो दुईटाबाट कमन लिनुहोस् अनि सेम अहिले ए र बी गरेको जस्तै गरी तपाईँले फर्मुला खोलेर यो सी नम्बर गर्न सक्नुहुन्छ है त। यो वाला डी नम्बरमा यो वाला क्वेसन छ। यो वाला क्वेसनलाई तपाईँले अब त्यो फर्मुलाको जसरी अघिनको जस्तो सी नम्बरहरूको जस्तो यसमा चारवटा टर्म पनि छैन, हामीले त्यो फर्मुला बनाउन सक्ने कन्डिसन पनि छैन। यो क्वेसनलाई तपाईँले फर्स्ट इन्टु लास्ट मेथडबाट गर्नुभयो भने अलिक सजिलो हुन्छ। फर्स्ट इन्टु लास्ट मेथड भनेको मल्टिप्लाई गर्दा 24 2 जा 48 चाहियो, मल्टिप्लाई गर्दा 48 चाहियो, प्लस गर्दा 19 चाहियो। कुन दुईटा नम्बर हुन्छ होला जुन दुईटा नम्बरलाई मल्टिप्लाई गरियो भने 48 आउँछ र प्लस गरियो भने 19 आउँछ। त्यो भनेको 16 प्लस 3, 16 प्लस 3 भनेको 19 पनि मिल्छ, 16 3 जा 48 पनि मिल्छ। हामीले पहिलेदेखि गर्दै आइरहेको मेथड हो, गरौँ। 2p6 minus p cube 19 को ठाउँमा 16 plus 3 plus 24, 2p6 minus p cube into 16 भनेको 16 p cube minus plus minus p cube into 3 भनेको 3 p cube plus 24। अब दुईटा दुईटाबाट कमन लिनु। फर्स्ट दुईटाबाट के कमन आउँछ? 2 र 16बाट 2, p6 र p3बाट p3 common आउँछ। बाँकी के रह्यो? p3 minus 8 minus यहाँबाट पनि कमन आउँछ होला, 3 र 24बाट 3 कमन आयो, बाँकी रहन्छ p cube minus 3 8 जा 24। कमन लिउँ, माइनसभन्दा अगाडि माइनसभन्दा पछाडि p cube minus 8, p cube minus 8, p cube minus 8 is common and the remaining number is 2p cube minus 3 बाँकी रहेको छ हैन, माथि 2p cube minus 3। अब यहाँनिर तपाईँले फेरि फर्मुला खोल्न मिल्छ क्या, हेर्नु त ए क्युब माइनस 8 भनेको कतिको क्युब? 2 को cube. A cube minus b cube बनाएर यहाँनिर फर्मुला खोल्न मिल्छ। यसलाई केही गर्न मिल्दैन, यसलाई यतिकै छोडिदिने है त। यो भनेको पी क्युब माइनस 8 भनेको 2 को क्युब, यसलाई केही गर्न मिल्दैन, यतिकै छोडिदिनु। ए क्युब माइनस बी क्युबको फर्मुला फेरि खोल्नु, a minus b a square plus ab plus b square. यसरी हामीले डी नम्बर पनि गर्न सक्छौँ है त। जसरी हामीले डी नम्बरको गऱ्यौँ सेम ई नम्बरको पनि त्यस्तै छ। ई र एफको मैले अब ई एउटा सिकाउँछु, एफ नम्बर तपाईँले आफै गर्नुपर्ने हुन्छ। फर्स्ट इन्टु लास्ट मेथड गर्नु यसलाई पनि 42 जा 80, मल्टिप्लाई गर्दा 80 चाहियो, माइनस गर्दा 11 चाहियो। कुन दुईटा नम्बर हुन्छ होला जुन दुईटा नम्बर मल्टिप्लाई गरियो भने 80 आउँछ, माइनस गर्यो भने 11, 16 र 5, 16 पञ्चे 80, 16 5 जा 80, 16 माइनस 5 भनेको 11 हुन्छ भनेपछि 16 र 5 है त। 40 a6 plus a cube 11 को ठाउँमा 16 माइनस 5 minus 2। Multiply गर्नु ए क्युबले दुइटैलाई, 40a6 plus a cube into 16 भनेको 16 a cube minus a cube into 5 भनेको 5 a cube minus 2। दुईटा दुईटाबाट कमन लिनु, कति कमन आउँछ होला यहाँबाट 16 र 40बाट 8, ए क्युब कमन आउँछ होला सायद, 8 5 जा 40, ए क्युब नै रहन्छ 5 a cube minus 8 2 जा 16 माइनस यो दुईटाबाट केही कमन आउँदैन, 1 कमन आउँछ, 5 a cube minus 2। Again common लिनु, माइनस अगाडि माइनस पछाडि, 5 a cube minus 2, 5 a cube minus 2, that means common is 5 a cube minus 2 and the remaining is 8 a cube minus 1। फेरि फर्मुलामा जाने कुनै छ, यसलाई फर्मुलामा लान मिल्दैन किनकि 5 भनेको क्युब केहीको होइन, यहाँनिर मिल्छ, यसलाई फर्मुलामा लान मिल्छ, यसलाई लानु 5 a cube minus 2, 8 a cube भनेको 2a को क्युब माइनस 1 भनेको 1 को cube, 5 a cube minus 2, a cube minus b क्युबको formula a minus b अनि a square plus ab plus b square। यो भनेको के भयो 5 a cube minus 2, 2a minus 1, 2a को स्क्वायर भनेको 4a square plus 2 into a, 2a into 1 भनेको 2a plus 1 को स्क्वायर 1। जसरी हामीले डी र ई को यसरी फर्स्ट इन्टु लास्ट मेथडबाट गरेका छौँ, ठ्याक्कै एफ नम्बरको पनि त्यसै गरी गर्ने हो। एफ नम्बरको तपाईँले 8x6 minus 9x cube plus 1 छ, तपाईँले यसलाई त्यसै गरी मल्टिप्लाई गर्दा 8 चाहिने, प्लस गर्दा 9 चाहिने नम्बर 8 र 1 युज गरेर सेम प्रोसेस डी र ई को जुन प्रोसेसबाट हामीले गरेका थियौँ एफ नम्बरको पनि त्यही हिसाबले गर्न सक्नुहुन्छ। सबैलाई धन्यवाद, thank you.